फाँसी दे, सरकार देखाऊ इच्छा, सरकार देखाऊ इच्छा, सरकार देखाऊ इच्छा। महिला हिंसा विरोधी एक हो, महिला हिंसा विरोधी एक हो। हत्यारा कतै लुक्दैछ, हत्यारा कतै लुक्दैछ, हत्यारा कतै लुक्दैछ। छोरी चेली घाटमा, छोरी चेली घाटमा, छोरी चेली घाटमा, छोरी चेली घाटमा। चुप लागेर बस्दैनौ, न्याय मर्न दिँदैनौ। चुप लागेर बस्दैनौ, न्याय मर्न दिँदैनौ। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। यस्तो सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन। निर्मलालाई न्याय they. We want, we want, we want, we want. छोरी चेली घाटमा, छोरी चेली घाटमा।
अब हामी आजको कार्यक्रमलाई चाहिँ यहीँ समापन गर्न चाहन्छौँ। खासमा सबैभन्दा पहिले हामी सबैजनालाई धन्यवाद भन्न चाहन्छौँ। दाङभ्याली कलेज हामीलाई चाहिँ साथ दिनुभएको थियो र वास्तविक दाङभ्याली कलेज, त्रिशूल कलेज, पद्मोदय क्याम्पस लगायत विभिन्न सङ्घ संस्थाबाट आउनुभएका नागरिक समाज लगायत सम्पूर्णजनालाई हामी धन्यवाद भन्न चाहन्छौँ। र खासमा आज हामीले गरेको कार्यक्रमको बारेमा खासमा निर्मला पन्तलाई जुन कञ्चनपुरमा भएको बलात्कारपछि हत्या भएको त्यसको अहिलेसम्म पनि महिना दिन बितिसक्दा पनि उहाँले चाहिँ उहाँको परिवारले चाहिँ निर्मलाको बुवा मम्मीले चाहिँ अहिलेसम्म न्याय पाउनु भएको छैन। र सरकारले अहिलेसम्म एउटा राम्रो खालको फेरि पनि नदिउने भन्नको लागि हामीले आफ्नो ठाउँमा चाहिँ एउटा न्याय माग्नको लागि गइरहेका छौँ। जसले सङ्घीयता भइरहेको पछि पनि जनताले एउटा न्याय पाउनको लागि सरकारको विरोध गरेका हौँ, सरकार चाहिँदैन भनेका हौँ। वास्तविकमा अहिले जुन सरकारले गर्नुपर्ने हो, जुन हत्या भएको यति धेरै दिन बितिसक्दा पनि अहिलेसम्म जुन हतियारलाई पक्राउन सकेको छैन, त्यस कारणले चाहिँ सरकारले पनि आफ्नो कमजोरी देखाइरहेको छ। त्यस कारणले हामीले सरकारको विरोधी गरेका हौँ। यदि यस्तो भएको थिएन भने, यदि हामीले सरकारले राम्रो काम गरिरहेको थियो, सबैजनालाई शान्ति सुरक्षामा बाँच्न दिइरहेको थियो, शान्ति हिसाबले बाँच्न दिएको थियो भने हामी यो आन्दोलन गर्नुपर्ने, हामी यो जुलुस ल्याउनु पर्ने, सबैजनाले आवाज उठाउनु पर्ने आवश्यक थिएन। त्यस कारणले निर्मला बहिनीको आत्माले शान्ति पाओस् भन्दै हामीले फेरि हामी थाकेका छैनौँ। यो कार्यक्रमलाई हामी निरन्तर भोलि पर्सि लगायत जबसम्म निर्मला बहिनीले न्याय पाउँदैन तबसम्म हामीले यस्तो कार्यक्रम फेरि पनि गर्नेछौँ। त्यसको लागि फेरि यहाँ आउनुभएका विभिन्न कलेज सङ्घ संस्था लगायत सम्पूर्ण नागरिकहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ र प्रहरी प्रशासनलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ जुन हामीलाई सुरक्षा प्रदान गर्नुभएको छ। र आजको कार्यक्रमलाई हामीले यहीँ नै समापन गर्न गइरहेका छौँ। सबैजनालाई उपस्थित भइदिनु भयो, सबैलाई धन्यवाद भन्न चाहन्छौँ। र फेरि पनि हामीले कार्यक्रम गर्न लाग्यो भने चाहिँ यसको लागि हामीले चाहिँ इन्फर्म गर्नेछौँ। तपाईँहरूको कलेजमा तपाईँहरूको पढाइलाई डिस्टर्ब नहुने तरिकाले तपाईँहरूको क्लास सकिसकेपछि चाहिँ हामीले फेरि यस्तो कार्यक्रम गर्नेछौँ। त्यसको लागि हामी इन्फर्म गर्नेछौँ, प्रत्येक कलेजमा प्रत्येक स्कुलहरूमा गर्नेछौँ। यति भन्दै आजको हाम्रो यो कार्यक्रम चाहिँ सकिएको घोषणा गर्दछौँ। धन्यवाद। एक कुरा हामी फेरि भन्छौँ, निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, यस्तो सरकार चाहिँदैन। चुप लागेर बस्दैनौ, चुप लागेर बस्दैनौ, न्याय मर्न दिँदैनौ। छोरी चेली घाटमा, छोरी चेली घाटमा, हत्यारा कतै लुक्दैछ, हत्यारा कतै लुक्दैछ, हत्यारा कतै लुक्दैछ। महिला हिंसा विरोधी एक हो, महिला हिंसा विरोधी एक हो, महिला हिंसा विरोधी एक हो। सरकार देखाऊ इच्छा, सरकार देखाऊ इच्छा, सरकार देखाऊ इच्छा।
न्याय दे,
न्याय दे, न्याय दे।